सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दाइ, एउटै आमाको कोखबाट जन्मिएको आफ्नो सहोदर दाजु हराएको पीडा भोगेर आफ्नो दाइ खोज्न अहिले उहाँ हाम्रो अफिस चितवन भरतपुरसम्म आइपुग्नु भएको छ। विगत 3 महिना अगाडिदेखि सम्पर्कविहीन उहाँ, जसको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई हजुरले कुनै कुनै अवस्थामा कहीँ भेट्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। परिवार अत्यन्तै आत्तिएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम प्रकाश चन्द्र अधिकारी।
प्रकाश चन्द्र अधिकारी। हजुरको घर सर?
मेरो पोखरा लेखनाथ 32,
पोखरा महानगरपालिका, लेखनाथ 32 पोखरा।
लेखनाथ 32
हजुरको लेखनाथ नगरपालिका उपमहानगर महानगरै हो नि।
महानगरपालिका।
के भन्न चाहनुहुन्छ हजुरले?
हजुर सर।
आफ्नो दाइ हराएको विषय छ,
अब घरमा मम्मी बित्ने घटना घटिसकेको अवस्थामा अब बुवा पनि बिरामी भएको हुँदाखेरि चाहिँ सरको न्युज हेरेर दाइ जति सक्दो चाँडो घरमा आइदिँदा चाहिँ बुवालाई स्वास्थ्यमा सुधार ल्याउन सकियो भने चाहिँ बुवा बिरामी हुनुहुन्छ, मम्मी अहिले भर्खरै 1-1.5 महिना बित्नुभयो।
बुवा बिरामी हुनुहुन्छ, आमा हुनुहुन्छ कि नै? बुवाको नाम, आमाको नाम, दाइको नाम, हराउने दाइको नाम?
हरिश्चन्द्र अधिकारी, पवित्र देवी अधिकारी, हराउने दाइ सुभाष चन्द्र अधिकारी।
3 महिना भयो हराउनु भएको।
हजुर,
कहाँ पोखराबाटै हिँड्नु भयो?
काठमाडौँ विवाहमा जानुभएको, त्यहाँपछिबाट सम्पर्क विहीन हुनुभएको छ, सम्पर्क नि गर्नुभएको छैन। अब हामी प्रशासनले खोजेको खोजै छ तर सफल हुन सकेको छैन
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो कि भन्ने आशंका हो?
भनेर अलिकति डिप्रेसनमा चाहिँ हुनुहुन्छ भन्ने म आफूले चाहिँ महसुस गर्थेँ।
केही भन्नुहुन्छ आफ्नो दाइलाई यदि कहीँ हुनुहुन्छ भने?
अब जे जे भएर आफ्नो मनले चाहिँ यस्तो गर्दाखेरि ठिक होला भनेर कतै बसेर यस्तो भन्दा पनि समाधान गर्न लाएर छिटोभन्दा छिटो घर आइदिन आग्रह गर्छु।
के नाम भन्नुभयो दाइको हराउनेको?
मेरो प्रकाश चन्द्र अधिकारी, सुभाष चन्द्र अधिकारी।
सुभाष चन्द्र अधिकारी सम्पर्कविहीन भएको 3 महिना भयो। काठमाडौँबाट सम्पर्कविहीन, उहाँको केही हत्तोपत्तो छैन। थोरै मानसिक रूपमा विक्षिप्त, अलिकति पीडा, पछिल्लो समय अलिक गाह्रो भएको हो कि भन्ने परिवारको आशंका रहेछ। जे होस्, म हजुरलाई सम्पर्कमा आइदिन आग्रह गर्छु। परिवार ठुलो कुरा हो। यदि कहीँ कतै कुनै अवस्थामा कसैले भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 056 537 333 फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ। उहाँ दाजुलाई पनि मेरो आग्रह, परिवार ठुलो कुरा हो, घर ठुलो कुरा हो। केही कुरा चित्त बुझाएको छैन भने बसेर मिलाउन मिल्छ, तर यसरी एकाएक परिवारबाट सम्पर्कविहीन भएर आज सिङ्गो परिवार आफ्ना आफन्तलाई चिन्ता दिने काम नगरिदिनुहोस्। उहाँहरू कहिले कता कहिले कता, आज कसले यतातिर सक्या भन्दैछ, त्यही आधारमा अहिले राति राति खोज्न हिँड्नु भएको छ। कति गाह्रो हुन्छ आफ्नो मान्छे हराउँदा, कति पीडा हुन्छ आफ्नो मान्छे हराउँदा। त्यसकारण हजुर जस्तो बुझ्ने मान्छे, परिवारको इज्जत, सबैको एउटा आशा भरोसा, यसरी सम्पर्कविहीन नभइदिनुहोस्। केही कुरामा कमी कमजोरी भए स्वीकार्नुहोस्। कमी कमजोरीलाई स्वीकारेर अघि बढ्नेहरू महान बन्छन्। हजुरलाई कतिबाट अन्याय भएको फिल भएको छ, कसैले नराम्रो गरेको महसुस गर्नुभएको छ भने सम्बन्धित निकाय छ, तपाईँले न्याय पाउने ठाउँहरू छ। पारिवारिक रूपमा तपाईँको सम्बन्धमा कुनै तनाव भइरहेको छ, गाह्रो भइरहेको छ भने त्यसका लागि पनि एउटा निकाय छ नि त। त्यसकारण त्यो निकायलाई छोडेर सम्पर्कविहीन भएर बस्नु त्यो आफ्ना लागि राम्रो होइन, समाजका लागि पनि राम्रो होइन। समस्या हरेक व्यक्तिलाई आउँछ, समस्यै नआउने कोही पनि छैन। हरेक चिजमा समस्या छ, हरेक कुराहरूमा समस्या आउन सक्छ, तर त्यसलाई समाधान गर्दै अघि बढ्ने नै सफलताको यात्रामा पुग्न सक्छ। जीवन त लामो छ नि, यसरी सम्पर्कविहीन भएर बसेर समस्याको समाधान हुँदैन। हजुर परिवारको इज्जत हो। पोखरा लेखनाथदेखि अहिले हजुरको खोजीमा जुट्नु भएको छ, काठमाडौँ जानुभएको रहेछ, त्यहाँबाट सम्पर्कविहीन हुनुभयो। पक्कै पनि खोजी प्रयास त सफल हुन्छ नै, तर सजिलै तरिकाबाट हजुरलाई खोज्न पाइयो भने राम्रो हुन्छ भन्ने मेरो पनि आशय हो। जहाँ हुनुहुन्छ हजुरलाई कुनै समस्या परेको हो, कसैले समस्यामा पारेको हो भने पनि हामीलाई भनिदिनुहोस्। होइन म यस्तो अवस्थामा छु भनेर हो भने पनि भनिदिनुहोस्, तर सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म पुगोस्। नमस्कार।